आज नेकपा एमाले जिल्ला कमिटी कास्कीको बैठक सम्पन्न भएको छ। नेकपा एमाले कास्की जिल्ला कमिटीका अध्यक्ष कमरेड पैनबहादुर अधिकारी छेत्रीको अध्यक्षतामा शान्तिवन बाटिका स्थित कार्यालयमा सम्पन्न बैठकले पार्टी केन्द्रले तय गरेको यही कार्तिक 22 गते सम्पूर्ण वडाहरूमा वडा जनभेला, त्यसै गरी 25 गते सम्पूर्ण पालिकाहरूमा जनसभा र 29 गते जिल्ला कमिटीको आयोजनामा हुने आमसभाका विषयलाई लिएर अत्यन्तै महत्त्वपूर्ण छलफलसहित निर्णय गरिएको छ। उक्त बैठकमा नेकपा एमालेका केन्द्रीय स्थायी कमिटीका सदस्य एवं प्रदेश कमिटीका इन्चार्ज कमरेड किरण गुरुङ, स्थायी कमिटी सदस्य कमरेड खगराज अधिकारी लगायतका नेताहरूले महत्त्वपूर्ण मार्गनिर्देशनसहित पार्टी कार्यकर्ताहरूलाई अहिलेको पार्टीको वर्तमान स्थिति, पार्टीको भूमिका र आउँदै गरेको महाधिवेशनका विषयमा महत्त्वपूर्ण मार्गनिर्देशन गर्नुभयो भने जिल्ला कमिटीको बैठकले केन्द्रले तय गरेका कार्यक्रमहरूलाई अत्यन्तै भव्य र सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण निर्णयहरू र योजना बनाउँदै सम्पन्न भएको उक्त बैठकको अध्यक्षता बैनबहादुर छेत्रीले गर्नुभएको थियो भने सञ्चालन दर्शन कमरेडले गर्नुभएको थियो। धन्यवाद।